म चाहिँ आज बयरको अचार बनाउँदैछु। त्यसको लागि चाहिँ मैले सुकाएर पखालेर रेडी गरेको बयर छ, खुर्सानी, सुकेको खुर्सानी। अनि हामी चाहिँ यसलाई सखर भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ, गुँड कि के नि भन्दो रहेछ है। अनि यो चाहिँ जिरा धनियाँको पाउडर हो। अनि यो चाहिँ नुन हो। म चाहिँ यो गरेर यति सामान रेडी गरेर आज बयरको अचार बनाउँदैछु। कस्तो हुन्छ हेरौँ, कस्तो हुन्छ। यहाँ चाहिँ तेल रेडी गरिसकेँ। मैले तोरीको तेल लगाइसकेको छु। अनि मैले मेथी लाएँ, त्यति खारे गरेन। मेथी लगाइसके पछाडि मैले थोरै ज्वानो पनि लाउँदैछु। मलाई के थाहा छैन, मैले पहिलोचोटि बनाउँदैछु। मैले जिरा पनि लाएँ, कस्तो हुन्छ हेरौँ, पहिलोचोटि हो है। अनि त्यसपछि मैले सुकेको खुर्सानी पनि लगाइदिएँ, कस्तो हुन्छ। अनि त्यस पछाडि सुकेको खुर्सानी भयो। अनि सखर लाउने होला है। होस्, जसुकै होस् है, मैले पहिलोचोटि बनाउँदैछु। हुन्छ, हेरौँ। कस्तो हुन्छ। अब म चाहिँ लगाइदिनु पर्यो। पाउडर यस्तो हुँदैछ। मैले जिरा धनियाँको पाउडर पनि लाएर राम्रोसँग चलाउँदैछु। हेरौँ कस्तो। हेर्दा राम्रो भएको छ। हेरौँ चाख्नु कस्तो हुन्छ, तपाईँलाई चाखेर पनि देखाउँछु। अनि म चाहिँ कस्तो भयो हजुरलाई टेस्ट गरेर देखाउँछु, हेर्नु होला। बयरको यसरी बनाएको साँच्चीकै कस्तो मिठो हुँदो रहेछ, एकदम मिठो लाग्यो। मलाई पहिलोचोटि नै बनाएको मैले आफै नै त्यो बयर चाहिँ। अनि खेर जान्छ, के गर्नु भने यस्तो सोचेर कसरी बनाउनु, एकदम मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानु होला है। कस्तो मिठो, कस्तो मिठो।